निवेदन चाहिँ म के गर्न चाहन्छु भने अदालत चाहिँ र यो कुरामा चाहिँ र प्रधानमन्त्रीले होइन धम्क्याउने कुरा प्रधानमन्त्रीको तर्फबाट गर्न मिल्दैन, प्रधानमन्त्रीले बोल्न पनि मिल्दैन। र प्रधानमन्त्रीकै कुरामा त तपाईँलाई म साँच्चै भन्नुपर्दा अस्ति पनि त राजदरबारको अगाडिपट्टि त्यो सडक निषेधित क्षेत्रमा जसले सत्ताधारी बसेको छ त्यो मान्छेले हामी जनता हिँड्ने सडक बन्द गर्न मिल्छ? कुनै मान्छेले आन्दोलन गरे भने त सडक खुलाइदिनुपर्छ। अनि जो मान्छे सत्तामा बस्यो त्यसै मान्छेले चाहिँ आन्दोलन गरेर त्यो सडक कब्जा गर्न मिल्छ? त्यो पनि मिल्दैन। त्यसले गर्दा मैले तपाईँलाई भन्ने गर्छु, अधिनायकवाद भन्छ नि, अधिनायक भनेर वाद भने यस्तै गरी आउने हो। यो चाहिँ बाजा बजाएर झ्याङ झ्याङ गरेर अधिनायकवाद आउने हो र अधिनायकवाद भनेको यस्तै हो। अब अहिले प्रधानमन्त्रीको त के कुरा गर्ने, कोही मान्छे अपराधी छ भनेर चाहिँ कसैले भन्यो भने होइन त्यो निर्दोषी छ भनिदिनुहुन्छ। कोही मान्छे अपराध गरेको छ कि छैन अदालतमा भएको छ त्यो मान्छे अपराधी हो भनिदिनुहुन्छ। अब प्रधानमन्त्री सर्वेसर्वा हो भने हामी चाहिँ र संवैधानिक सर्वोच्चता मान्ने मान्छे, संविधानभन्दा माथि कोही छैन भन्ने मान्छे, अब उहाँ चाहिँ म संविधानभन्दा माथि छु। राणा शासन त्यहाँ चाहिँ कति साथीले चाहिँ बहसमा पनि कुरा उठाउनुभयो, श्री तिनै भइसकेका हो कि जस्तो उहाँलाई लाग्छ, तर उहाँलाई लागेर हुँदैन। त्यो कुरा चाहिँ हामी जनता मान्दैनौँ। 240 वर्षको राजतन्त्र जस्तो तपाईँलाई म निवेदन गर्छु, राजतन्त्रको पालामा कस्तोसम्म ऐन थियो भने तपाईँले नि हेर्नुभएको होला, यस्तो डेढो आँखा चाहिँ हेरेर राजातिर हेऱ्यो भने न ऐन लाग्थ्यो, त्यो चाहिँ थुनामा जान्थ्यो, त्यो कैदमा जान्थ्यो। अब अहिले त हामी संवैधानिक सर्वोच्चतामा छौँ नि त। अब फेरि हामी लोकतन्त्रमा पनि छौँ। लोकतन्त्र भनेको चाहिँ त्यसको ब्याकबोन भनेको के हो भन्दा स्वतन्त्र अदालत हो। अहिले स्वतन्त्र अदालत छ भन्ने कुरा हामीले मान्छौँ, त्यो संवैधानिक अङ्ग हो, त्यसले फैसला गर्छ। तर प्रधानमन्त्रीले चाहिँ एउटा कुरा भनेकै कारणबाट त्यो दबाबमा पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने अदालत अहिलेसम्म तपाईँको राजाका पालामा पनि त त्यो शाही आयोग गठन भएकै हो। त्यहाँ राजाको पालामा संविधानभन्दा माथि हुँदाखेरि त अदालतले त्यतिखेर चाहिँ त्यस्तो शाही आयोग खारेज गरिदियो। त्यो गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेकोमा सदर गर्यो, मनमोहनले विघटन गरेकोमा चाहिँ सदर उल्टाइदियो। त्यो त छ, अदालतले त गरिराखेको छ नि। तपाईँलाई लाग्छ होला जस्तो अदालतमा चाहिँ र एउटा प्रधान न्यायाधीश जो बेन्चमा बसेको छ त्यहाँ 5 जनाको संवैधानिक बेन्च छ। त्यो संवैधानिक बेन्चमा प्रधान न्यायाधीशले एउटा कुरा भनेपछि पाँचैजना एकै ठाउँमा जान्छन् होला जस्तो होइन। अदालतमा चाहिँ त्यहाँ बसेका छन्, सबै आफ्नो आफ्नो क्यापेसिटीमा बसेका हुन्छन्। एकजना त कहिलेकाहीँ हामीले त बेहोरेका छौँ नि, 5 जनाको बेन्च बस्छ, प्रधान न्यायाधीश एकातिर 4 जना एकातिर भएको फैसला कति छ कति छ, बहुमतले अर्कै निर्णय गरिदिन्छ। त्यहाँ बहुमतको चाहिँ जे हुन्छ त्यही प्रिभेल हुन्छ। त्यो भनिसकेपछि त्यहाँ चाहिँ प्रधान न्यायाधीशलाई प्रभावमा पार्यो भन्ने आधारमा मात्रै पनि हुँदैन। त्यहाँ चाहिँ सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू भनेको त्यत्रो चाहिँ दुःख गरेर 30-35 वर्षसम्म आफूले सेवा गरेर त्यो ठाउँमा आइपुगेका छन्। त्यो आइपुगेको कारणले उनीहरूलाई प्रभाव परिहाल्छ भन्ने लाग्दैन, स्वतन्त्र रूपले गर्छन्। त्यो प्रभावमा परेको कुरा गुन्जाइस आयो भने तपाईँ हामी छँदैछौँ नि। हामीले चाहिँ त्यत्रा राजतन्त्र फाल्यौँ, कस्ता कस्ता मान्छे अधिनायकवादहरू आए, त्यस्तालाई पनि फालेर अहिले हामी स्वतन्त्र रूपमा छौँ भने अदालतले स्वतन्त्र रूपले फैसला गर्छ। त्यो कुरामा हामीले अदालतमा चलिराखेका मुद्दामा अदालतमा यसो गरिदेऊ उसो गरिदेऊ भन्ने कुरामा कहीँ पनि हुँदैन। अतिवाद त दुवैतिर छ। प्रचण्ड माधव नेपालले पनि सडकमा चाहिँ यो अब पुनर्स्थापनै हुन्छ भने त्यो पनि अतिवाद हो। प्रधानमन्त्री जस्तो मान्छेले भाषण गर्दाखेरि चाहिँ यसलाई चाहिँ उल्टाइदियो भने म आन्दोलन कसका विरुद्ध आन्दोलन गर्ने? आन्दोलन गर्ने भने त सत्ताधारीले आन्दोलन गरिन्छ। सत्तामा राज्यको चाहिँ ढुकुटी खर्च गरेर विराटनगर आमसभा गर्ने, त्यो राज्यको ढुकुटीको खर्च गर्नलाई उहाँलाई आफ्नो पार्टी कार्यालयमा कार्यक्रममा जानलाई उहाँले कहाँबाट दियो? हामीले तिरेका करले उहाँले चाहिँ आफ्नो चाहिँ राज्यको खर्च गर्न पाइन्छ? त्यसले गर्दा प्रधानमन्त्रीलाई लाग्यो होला म सर्वेसर्वा भन्ने यस्तो कुरा हुन्छ। हेर्नुहोस्, अब चाहिँ उहाँलाई हिजै पनि विराटनगरमा धेरै मान्छे देखेको कारणले उहाँलाई के के न भयो जस्तो होला। तपाईँलाई एउटा कुराको जानकारी गराउँ, ज्ञानेन्द्रको अन्तिम समयमा बागमतीको चाहिँ पुलबाट कुपन्डोलसम्म लाला लस्कर लागेर त्यतिखेर मात्रै र्याली गरे हुने राजाका त्यत्रा मान्छे थिए नि, देख्दाखेरि त सबै मान्छे राजाका पक्षमा देखिया थिए। भोलिपल्टदेखि त कहाँ कहाँ लागे कहाँ कहाँ लागे। अहिले केपी ओलीलाई पनि के के न मान्छे त सबै मेरा जस्तो लागेको हुन्छ। केपी ओलीको दिन काउन्ट भयो, सुरु भएको दिनदेखि अनि ती सब लाखा पाखा लाग्छन्। अहिले जो उहाँहरूका पछि पछि लागेका छन् नि ती मान्छे पनि पाखा पाखा लागे तपाईँ हामीले देख्छौँ। त्यसले गर्दा उहाँलाई चाहिँ त्यो सुहाउँदा नि सुहाउँदैन, गर्न नि पाउनुहुन्न। उहाँले त त्यो बोलेकै हो त्यहाँनिर त हामीलाई आपत्तिजनक हो। त्यसले गर्दा त्यस्तो कुरा चाहिँ प्रधानमन्त्रीज्यू यहाँबाट म निवेदन गर्छु, तपाईँले त्यस्तो बोल्न पाउनुहुन्न। आफ्नो चाहिँ पार्टीको कार्यक्रममा चाहिँ गएर राज्यको खर्च ढुकुटी खर्च गर्न पनि पाउनुहुन्न भन्ने कुरामा तपाईँ हामी सचेत रहनुपर्छ। त्यो हामी सचेत छौँ र त्यसलाई हामी ठिक ठाउँमा लिएर आउँछौँ भन्ने कुराका विश्वासका साथ रहनुपर्छ। अदालतले गर्ने फैसला त कुर्नै पर्छ। अदालतको फैसलाको विषयमा अहिले नै हामीले अनुमान गरेर यो यता गयो उता गयो भन्ने अवस्था चाहिँ छैन भन्ने कुराको यहाँ साथीहरू समक्ष निवेदन गर्न चाहन्छु।
जुन संवैधानिक व्यवस्था छ त्यो संवैधानिक व्यवस्था हेर्दा म संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा कम विश्वास गर्छु। यद्यपि सर्वोच्च अदालतबाट आउने र हुने फैसलालाई सिरोपर गर्ने कुरामा म विश्वस्त छु।
रुद्र सर, एउटा यो एमिकस क्युरीले दिएको एउटा छ नि, अस्ति हिजो साढे अस्ति कहिले दिएको थियो एउटा भर्डिक्ट उसले दिएको फैसला सर्वोच्च अदालतले त्यो मान्ने कतिको सम्भावना के छ?
एमिकस क्युरीले म तपाईँलाई गरौँ, मुद्दामा बेसिकल्ली दुईटा पक्ष हुन्छन्, एउटा दाबी गर्ने पक्ष, अर्को प्रतिदाबी गर्ने पक्ष, एउटा उजुर गर्ने पक्ष, उजुर गरेको कुरा यो कारणले खण्डन हुनुपर्छ, यो उजुर टिक्दैन भनेर भन्ने अर्को पक्ष। यस्ता किसिमका सार्वजनिक महत्त्वको विषयमा अलग्गै राय, अर्थात् पक्ष वा विपक्षमा नभइकन स्वतन्त्र राय, त्यो चाहिँ राय अरूले गरेका चाहिँ आर्गुमेन्टहरू हुन्, तर्कहरू हुन्। एमिकस क्युरीले व्यक्त गरेको चाहिँ राय हो, मुद्दाको सम्बन्धमा राय व्यक्त गरेको हो। उहाँहरूले व्यक्त गरेको राय हुबहु लागू हुन्छ भन्ने छैन, उहाँहरूलाई लागेको राय उहाँहरूले व्यक्तसम्म गर्नुभएको अवस्था हो। त्यो राय पनि दुवैतर्फको, कुनैको एकतर्फको राय छ, यस्तो हुनुपर्छ, प्रतिनिधि सभा पुनर्स्थापना हुने यो यो आधार छन्, यसरी हुन सक्छ भन्ने छ। अर्को कसै पक्षको चाहिँ होइन, यो त प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्दैन भन्ने उहाँहरूको राय हो। उहाँहरूको चाहिँ त्यो मुद्दाको पक्षको आर्गुमेन्ट नभएर राय हो।
ठ्याक्कै रुद्र सर, मेरो प्रश्न कहाँनिर भन्दाखेरि त्यसो भए प्रधानमन्त्रीले जुन अदालतलाई पनि चेतावनी दिनुभयो नि त होइन, पुनर्स्थापना नगर भनेर, किन यस्तो भन्नु?
मलाई के लाग्छ भन्दाखेरि अब यो कतिपय राजनीतिक रूपमा व्यक्त भएका कुराहरूलाई धेरै उ बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। उहाँले आफ्नो पक्ष पोषण गर्नुभएको छ, उहाँको जम्मा जम्मै उहाँ त मुद्दाको पक्ष हुनुहुन्छ, मुद्दाको पक्ष भएर उहाँले आफूले गरेको कामको बचाउ गर्नुभयो र त्यसमा के भन्नुभएको छ भन्दाखेरि अदालत संवैधानिक तथा कानुनी दायित्वभन्दा बाहिर गएर कसैको बहकाउमा लागेर फैसला गर्दैन भन्ने कुरामा आफ्नो विश्वाससम्म व्यक्त गरेको कुरा मलाई लाग्छ।
त्यसो प्रधानमन्त्री जे भन्नुभयो ठिक भन्नुभयो, ठ्याक्क भन्नु,
प्रधानमन्त्रीले व्यक्त गरेका कुरा उहाँले संविधान प्रतिनिधि सभा विघटन गरेका सन्दर्भमा प्रतिनिधि सभा विघटन गरेकाको कुरा संविधान सम्मत छ भन्ने कुरामा उहाँको तर्क रहेको छ। उहाँले व्यक्त गर्ने मुद्दाको पक्षले व्यक्त गर्ने कुरा त्योभन्दा पृथक हुन पनि सक्दैन।
त्यसो पुनर्स्थापना हुन सक्दैन।
संविधान र कानुन अनुसार पुनर्स्थापना हुन सक्दैन भन्ने सन्दर्भमा त म सुरुदेखि नै मैले आफ्ना धारणाहरू राख्दै आएको छु। संसद पुनर्स्थापना हुन सक्ने संवैधानिक व्यवस्था मैले देखेको छैन।
म बारको महासचिव आदरणीय लीलामणि पौडेल सर, पुनर्स्थापना कि निर्वाचन?
धन्यवाद ऋषिजी, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सर, अधिवक्ता कोषाध्यक्ष रुद्रप्रसाद पोखरेलज्यू र ऋषि जमाला सर, यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू। प्रतिनिधि सभा विघटन कि पुनर्स्थापना भन्ने विषयलाई ठ्याक्कै एक शब्दमा भन्नुभन्दा अगाडि यसको पृष्ठभूमिलाई पनि विचार गर्नुपर्ने हुन्छ। नेपालको संविधान अहिले 70 वर्षमा 7वटा संविधान कार्यान्वयनमा आइसके र हरेक संविधानले केही न केही चेन्जेसहरू लिएर आए। त्यसरी हेर्दाखेरि 2047 सालको संविधान त्यसपछि 63 सालको अन्तरिम संविधान र अहिले 72 सालको संविधानलाई हामीले हेऱ्यौँ भने संविधान सभाबाट दोस्रो संविधान सभाबाट जारी भएको यो संविधानमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभाको विघटन गर्ने अधिकार संविधानमा राखिएन। यसको पछाडिको कारण चाहिँ विगतमा हाम्रा सरकारहरू अस्थिर रहे, प्रधानमन्त्रीले चाहेको बेलामा संसदमा अथवा आफ्नो पार्टीमा विवाद हुँदा बित्तिकै अथवा अल्पमतमा पर्ने सम्भावना हुँदा बित्तिकै संसद विघटन गरेर चाहिँ मुलुकमा अस्थिरता निम्तियो भन्ने भएका कारणले हालको संविधानमा यहाँहरू सबै जानकार हुनुहुन्छ। त्यो लामो अवधिसम्म सर्वोच्च अदालतमा बहस पनि भइरह्यो र आम सञ्चार माध्यममा यहाँहरूले विभिन्न विज्ञहरूका सुझावहरू पनि देख्नु सुन्नु भएको छ। र त्यसरी हेर्दाखेरि चाहिँ के छ भनेदेखि अहिले हामीसँग संविधान पुनर्स्थापना हुने वा नहुने, विघटन सदर हुने भन्ने सन्दर्भमा हामीले हेर्नुपर्ने भनेको संविधानको धारा 76 र 85 नै हो। र त्यसलाई हेर्दाखेरि चाहिँ के छ भने यदि प्रधानमन्त्रीले 76 1 2 3 5 हुँदै अनि अब अर्को सरकार बन्न सक्ने अवस्था छैन, बहुमत विश्वास प्राप्त गर्ने अवस्था छैन भन्ने अवस्थामा मात्रै विघटन हुने संवैधानिक प्रावधान छ। यस विषयमा मेरा व्यक्तिगत विचारहरू आफ्नो ठाउँमा हुन सक्छन् र अदालतले गरेका फैसलाहरू संविधानको धारा 126 अनुसार, धारा 126 अनुसार त्यो चाहे त्यो प्रधानमन्त्री होस् या राष्ट्रपति होस् या हामी सामान्य नागरिक हौँ, जो कसैले पनि मान्नुपर्छ। अदालतले गरेको फैसला अन्तिम हुन्छन् र त्यसलाई पालना गर्नु सबै नागरिकको कर्तव्य हो। र अहिलेको अवस्थामा अदालत गर्ने फैसला आफ्नो ठाउँमा जेसुकै आए पनि हामी त्यसलाई मन नपर्न सक्छ, तर पनि हामी त्यसलाई मान्न बाध्य छौँ, मान्नु पर्दछ। नभए त अराजक स्थिति हुन जान्छ, रुल अफ लको स्थिति हुँदैन। त्यस कारणले म एउटै शब्दमा अब के भन्न चाहन्छु भने अहिलेको अवस्थामा यो संविधानको 2072 को संविधानलाई जुन किसिमले चाहिँ निर्माण गरियो र त्यो बेलामा चाहिँ धारा 76मा यो व्यवस्था राख्नुको पछाडिको कारण भनेको फुल टर्मसम्म सरकारले काम गर्न पाओस् र एकपटक विश्वासको मत लिइसके पछाडि 2 वर्षसम्म त्यसलाई फेरि अविश्वासको प्रस्ताव पनि ल्याउन नपाइयोस् भनेर किन राखियो भन्ने कुराहरू हेर्नुपर्ने हो। यसरी हेर्दाखेरिको अवस्थामा अहिलेको प्रतिनिधि सभा विघटन संविधान अनुकूल छैन र पुनर्स्थापना हुनुपर्छ भन्ने मलाई लाग्दछ। र अब बाँकी अब प्रधानमन्त्रीज्यूले विराटनगरमा के बोल्नुभयो भन्ने कुरामा त्यो अदालतलाई जवाब दिएको हो कि होइन भन्ने जस्तो कुराहरूमा चाहिँ कसैले पनि स्वतन्त्र न्यायपालिकालाई र बेन्चलाई, अदालतलाई, न्यायाधीशलाई दबाब प्रभावमा पार्नु हुँदैन र गर्न खोज्छन्, तर अरूले दबावमा पार्न खोजे या प्रभावमा पार्न खोजे भने पनि न्यायाधीश त्यसबाट विचलित भएर कसैको दबाव वा प्रभावमा पर्नु हुँदैन र पर्नुहुन्न भन्ने कुरा पनि म विश्वास लिन्छु। र जहाँसम्म उहाँले दिएको कुरा छ, अब प्रधानमन्त्रीजी आफै सरकारको नेतृत्व गर्नुहुन्छ कार्यपालिकाको, र उहाँकै पार्टीले यस्तो फैसला आएन भने आन्दोलनमा जान्छु भन्ने कुरा उहाँको पदीय जिम्मेवारी अनुकूलको कुरा चाहिँ होइन। यति चाहिँ म ठोक्करै भन्न सक्छु, किनभने अन्य राजनीतिक दल अथवा सडकबाट भन्ने जस्तो प्रधानमन्त्रीले, कार्यपालिकाको प्रमुखले अर्को निकायलाई चाहिँ प्रभाव पार्ने किसिमबाट बोल्ने कुराहरू त्यो अलिकति पद अनुकूलको हुन सक्दैन भन्ने मेरो बुझाइ छ। यसबाहेक यहाँको केही कुराहरू छ भने?
मेरो एउटा जिज्ञासा छ, जुन प्रधानमन्त्रीज्यूले होइन जुन प्रकारको अहिले भनिराख्नु भएको छ, अनि न्यायालय नै चाहिँ उहाँले कब्जा गरेर न्यायालयको चाहिँ एउटा धज्जी उडाउनु भएको, बदनाम हुने किसिमको भएको अभिव्यक्ति दिनुभएको छ प्रधानमन्त्रीले हिजो, के भन्नुहुन्छ?
अब तपाईँले भनेकै जस्तै रूपमा त नलिउँ होला, किनभने मैले अघि नै भने कि
नेपालमा न्यायालय चाहिँ मरेको जस्तो अवस्था आयो नि त एउटा हिसाबले हेर्ने हो भने।
न्यायालयलाई दबाबमा प्रभावमा पार्न सक्छन्। यो स्वाभाविक हो। कार्यपालिकाको चाहिँ स्वभाव के हुन्छ भने कि यो कार्यपालिका चिल हो, बाज हो र चाहिँ के छ भने जनता भनेको चल्ला हुन् र न्यायपालिका भनेको माउ हो भनेर मानिन्छ। भनेपछि न्यायपालिकाको काम भनेको जहिले पनि कुखुराको माउले जसरी चल्लाहरूलाई च्यापेर संरक्षण गरेको हुन्छ, त्यसै गरी जनताका हक अधिकारको संरक्षण गर्नुपर्ने जिम्मेवारी न्यायपालिकाको। त्यसकारण न्यायपालिकाको सन्दर्भमा कसले के भन्छ भनेर न्यायपालिका वा त्यसकोमा बेन्चमा बस्ने न्यायाधीशहरू प्रभावित हुनु हुँदैन र हुनुहुन्न भन्ने कुरा म
होइन, प्रभावित भयो भने के गर्ने? जस्तो न्यायमूर्तिमाथि चौतर्फी आक्रमण छ, यताबाट पुनर्स्थापना हुनुपर्छ, अर्कोले फेरि प्रधानमन्त्री त हुनु हुँदैन भन्नुभयो क्या, दुईतिरबाट तार हो न्यायालय।
यस्तो मुद्दा झगडियाहरूले अब आजकल सेवाग्राही भनिन्छ, सेवाग्राहीहरूले चाहिँ अब आफ्नो पक्षमा फैसला आइदिए हुन्थ्यो भनेर चाहना राख्नु स्वाभाविकै मानिएला। तर मैले अघि नै भने कि प्रधानमन्त्री जस्तो व्यक्ति जो कार्यकारी प्रमुख पनि हुनुहुन्छ, कार्यपालिकाको प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो त्यो पदमा रहेर र मुद्दाको पक्ष पनि हो उहाँ फेरि, तर त्योभन्दा उहाँ माथि के हो भने यो मुलुकको कार्यपालिकाको प्रमुख हो। त्यस कारणले उहाँले त्यसरी हामी सर्वसाधारणले बुझिने भाषामा हामी आन्दोलन गर्छौँ, सडकमा आउँछौँ भनेर भन्ने कुरा चाहिँ त्यो उपयुक्त हो भन्ने मलाई लाग्दैन। त्यो कहीँ न कहीँ अदालतलाई प्रभाव पार्न, दबाब दिन खोजिएको कुरा हो र त्यो अर्को पक्षबाट पनि त्यस्ता कुराहरू आएका छन्। यो आउनु हुँदैन, यो आउनु हुँदैन। यसमा चाहिँ सेल्फ रेस्ट्रेन्ट भन्छ नि, एउटा चाहिँ के छ भने आफू एउटा सीमामा बस्नुपर्ने दायित्व र कर्तव्य दुवै पक्षले पुरा नगरेको जस्तो लाग्छ र यस्ता दबाब र प्रभावमा अदालत पर्दैन भन्ने कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु।
निर्वाचन हुने भयो भने के हुन्छ, म अलिकति निवेदन गर्छु। निर्वाचन भनेको यो राजनीतिक पार्टी र नेताको फिल्टर हो। फिल्टरमा दाउमा बस्नुपर्छ जनताको परीक्षणमा। संसद पुनर्बहाली भएन र चुनाव भयो भने यो व्यवस्थाको आयु अलिकति लम्बिएला, किनभने गलत नेतालाई जनताले भोटबाट चुनाव हराउँछ। मानव एकछिनलाई अहिलेका प्रधानमन्त्रीले गलतसँग संसद विघटन गर्नुभएको हो भने जनताले उहाँलाई सजाय दिन्छ, जुन सजाय 51 सालमा गिरिजा प्रसाद कोइरालालाई दिएको थियो। उनले बहुमतको सरकार विघटन गरे, मध्यावधि निर्वाचनमा गए, तर आफैले चुनाव हारे। अब माधव नेपाल र प्रचण्ड ग्रुपले भनेको कुरो गलत रहेछ, जनतामा जान्छ। लोकतन्त्र र प्रजातन्त्रका कुरा गर्ने अनि मलाई यो चाहिँ के हो भने मतभट्टीको ठेक्का जस्तो 5 वर्ष ठेक्का परेको मलाई चुङ्गी करको ठेक्का 3.5 वर्ष असुल गरेँ, अब 1.5 वर्ष मेरो चुङ्गी कर असुल गर्न बाँकी छ। अहिलेका प्रधानमन्त्रीले चुङ्गी करको ठेक्का समाप्त पारिदिए भनेर जनतामा जानलाई हिचकिचाउनु भनेको त्यो प्रजातन्त्रवादी हुन सक्दैन। यो जम्मै सबभन्दा ठुला न्यायाधीश त जनता, जनतामा नजाने के भन्नु पर्यो? यो देशमा राष्ट्रपतीय प्रणाली छ, 5 वर्ष निश्चित चाहिँ के हो भने संसदको पदावधि हुन्छ। यसको अर्थ मैले प्रधानमन्त्रीलाई सपोर्ट गरे होइन, मैले संविधानका कुरा गरेको। यो संसदीय व्यवस्था संसारमा धेरै ठाउँमा संसदीय व्यवस्था छन्। संसदीय व्यवस्था भएको ठाउँमा संसदलाई नियन्त्रण गर्ने प्रधानमन्त्रीसँग एउटा छडी हुन्छ, त्यो छडीको डरले संसदले प्रधानमन्त्रीलाई सहयोग गर्छन्। तर अहिलेका हेर्नुहोस् त सभामुख सरकारभन्दा बाहेक छन्, झगडिया भएर यहाँ छन्। प्रधान सरकारको कुनै विधेयक पास हुँदैन, विधेयक लगेर अड्काइदिन्छन्। यस्तो अवस्थामा संसद चल्न सक्छ? अब त्यस्तो अवस्थामा लुट्नका लागि हुन सक्छ। मिलिजुली भाग शान्ति जय नेपाल, त्यस कामका लागि केही बाधा छैन। तर केही गरौँ भन्ने मान्छेलाई पनि जब संसदले बाधा दिन्छ भने तपाईँ जापानमा जानुहोस्, बेलायतमा जानुहोस्, भारतमा पनि जानुहोस्, यो के हो त भन्दाखेरि चुनाव गराउन पाइन्छ। अलिकति उहाँहरूका तर्क यो संविधानमा संसद विघटनको अधिकार छैन भनिएको रहेछ। अब उहाँहरूले यो संविधान पढेको छ छैन मलाई थाहा छैन। 19 सालको संविधानको धारा 90 राजालाई अवशिष्ट अधिकार दियो। यो मैले बनाएको होइन, फेरि बरु योभन्दा अगाडि मित्रहरू बडा सिंहदरबार धाउनुहुन्थ्यो संविधान बनाउने बेलामा, खुब गोष्ठी चल्थे, उहाँहरूले बनाएको संविधान हो। अहिलेको संविधानको धारा 58मा अवशिष्ट अधिकारको व्यवस्था गरियो। अवशिष्ट अधिकार भनेको यो कानुन र संविधानमा लेखे भन्दा बाहेकका अधिकार। संविधानको धारा 58 किन राख्नुभयो? त्यतिले मात्रै पुगेन, धारा 57 को अनुसूची 5 को अध्याय 35 पढ्नुहोस्, फेरि त्यहाँ पनि अवशिष्ट अधिकार राखियो। 47 सालको संविधानमा अवशिष्ट अधिकार थिएन। 47 सालको संविधान त उहाँले विदा गर्नुभयो, यो संविधानमा अवशिष्ट अधिकार राख्नुभयो। प्रधानमन्त्रीलाई थियो, हिजो राजालाई थियो 19 सालको संविधानमा, 47 सालको संविधानमा राजालाई थिएन। तर यो किन राखियो त? जम्मैलाई राजा हुने कल्पना रहेछ। यो संविधान बनिसकेपछि प्रचण्डले पनि म राजा हुन्छु भनेर कल्पना गरे, अवशिष्ट अधिकार राखे। माधव नेपालले पनि कल्पना गरे, अब यसपछिको पहिलो प्रधानमन्त्री म हुँ, राजाको अधिकार चाहिन्छ मलाई, राजाको अधिकार अवशिष्ट अधिकार राखे। त्यो शेरबहादुर देउवालाई पनि राजा हुने इच्छा रहेछ, तिनले पनि विरोध गरेनन्। तर अहिले राजा हुने पालो कसको आयो? खड्ग ओलीको अथवा केपी शर्मा ओलीको आयो। अब उहाँले राखे, मैले बनाएको संविधान होइन, फेरि किन राख्नुभयो त अवशिष्ट अधिकार? होइन, यो संविधान काम लाग्दैन, बिदा गरौँ। होइन भने के हुनुपर्छ अदालत जान्दैन, के छ जान्न छ। 19 सालको संविधानको अवशिष्ट अधिकार अहिले 72 सालको संविधानमा राखेपछि त्यो प्रधानमन्त्री के भयो? त्यसको केही अर्थ छ? त्यसैले मेरो निवेदन गराई यो